डे 2मा बेथ नामकी एक महिलालाई देखाइन्छ जो भर्खरै आफ्नो हङकङ ट्रिप सकेर फर्किँदैछिन्। तर हामीलाई थाहा हुन्छ कि उनी आफ्नो सहर मिनियापोलिस फर्किनु अगाडि सिकागो गएर आफ्नो बोयफ्रेन्डसँग रात बिताएर आएकी छिन् र अब उनी एयरपोर्टमा घर फर्किन प्लेन कुर्दैछिन्। उनलाई खोकी लाग्न सुरु भएको छ। उनको अवस्था हेर्दा हामीलाई उनी बिरामी भएको जस्तो महसुस हुन्छ। अब हामीलाई त्यही हङकङ सहर जहाँबाट बेथ फर्केकी छिन् त्यहाँ एउटा केटालाई देखाइन्छ। ऊ आफूलाई निकै असजिलो महसुस गर्छ र घरमा आएर आफ्नो दिदीसँग भेट्छ। अर्को सिनमा लन्डनमा एक मोडललाई देखाइन्छ। उनी बिरामी हुन्छन्, त्यसैले होटल रुममा फर्किन्छन्। तर केही समयपछि होटलको स्टाफले उनलाई कोठामा मृत अवस्थामा फेला पार्छन्। टोकियोमा पनि एक मान्छे बसमा ढलेर मर्छ। उनीहरूको मृत्यु एकै किसिमले भएको थियो, त्यसैले हामीलाई थाहा हुन्छ कि यो रोग जेसुकै थियो यो अब संसारभर फैलन सुरु भइसकेको छ। अब बेथलाई उनको ड्राइभर एयरपोर्टबाट घर छोड्न आउँछ। अब बेथ घर आउँछिन् र घर फर्केको केही दिनमै उनी सिकिस्त बिरामी हुन्छिन्। बेथ फर्केको केही दिनपछि उनको सानो छोरा क्लार्कलाई पनि उनको हस्बेन्ड मिचले स्कुलमा ज्वरो आएको कारण घरमा लिएर आउँछ। अब बेथ किचनमा ढल्छिन् र मिचले उनलाई तुरुन्त हस्पिटल लान्छ, तर हस्पिटलमा पुगेको केही क्षणमा नै उनको मृत्यु हुन्छ। जब मिच आफ्नी श्रीमतीको निधनले दुखी हुँदै घर फर्किँदै हुन्छ, उसलाई उसको छोरा क्लार्क घरमा छटपटाइरहेको छ भन्ने खबर आउँछ। ऊ भाग्दै घर पुग्छ तब त्यो बालक क्लार्क बितिसकेको हुन्छ। अब यो रोग, यो भाइरस फैलिएको 5 दिन बितिसकेको छ। मिचलाई तुरुन्त हस्पिटल लगिन्छ र क्वारेन्टिनमा राखिन्छ। मिचलाई भेट्न उसकी छोरी आउँछिन् जो उसको पहिलो श्रीमतीबाट थिइन् र उनी आफ्नो ड्याडसँगै बस्ने बताउँछिन्। यहाँ थाहा हुन्छ कि मिचको इम्युन शक्ति यानि कि रोगसँग लड्ने शक्ति धेरै भएको कारण उसलाई भाइरसले कुनै असर गर्दैन। अब डाक्टर लियोनोरालाई देखाइन्छ जो वर्ल्ड हेल्थ अर्गनाइजेसन WHOमा काम गर्छिन्। उनले आफ्नो अफिसमा एक केस स्टडी प्रस्तुत गर्छिन् र अहिलेसम्म इन्फेक्टेड भएका मान्छेहरूको बारेमा बताउँछिन्। उनले यो पनि भन्छिन् कि बेथबाट नै यो इन्फेक्सन सुरुमा देखिएको भनेर। हङकङमा पनि अरू मान्छे मर्न थाल्छन्। सिकागोमा बेथले जो मान्छेसँग रात बिताएर आएकी थिइन् त्यो मान्छेलाई पनि इन्फेक्सन देखिन्छ र उसलाई एम्बुलेन्समा लगिन्छ। अब डाक्टर एरिनलाई देखाइन्छ। उनी एटलान्टा सहरको Center for Disease Control and Prevention यानि कि CDC को हेड क्वार्टरमा आउँछिन् र डाक्टर एलिसलाई भेट्छिन्। एलिसले डाक्टर एरिनलाई मिनियापोलिस जहाँ बेथ मरेकी थिइन् त्यो सहरमा अझ डाटा कलेक्ट गर्न भन्दै खटाउँछ। उनी तुरुन्तै आएर मिचसँग कुरा गर्छिन् र बेथको बारेमा अझ जानकारी लिन्छिन्। मिचले बताउँछ कि म र बेथ बिहे गर्नु अघि उनको सिकागोमा एक मान्छेसँग रिलेसनसिप थियो, सायद उनी उसैसँग भेट्न गएकी हुन सक्छिन्। यसरी बेथको माध्यमबाट सिकागोमा पनि इन्फेक्सन फैलिएको थियो। अब मिचलाई हस्पिटलको क्वारेन्टिनबाट रिलिज गरिन्छ। मिच आफ्नो छोरीलाई लिएर सिधै घर आउँछ र घरमै क्वारेन्टिनमा बस्छ, किनकि उसलाई थाहा हुन्छ कि यो भाइरस सङ्क्रमित व्यक्तिको सम्पर्कमा आउँदा सरिहाल्नेछ भनेर। अब डाक्टर एरिन बेथले काम गरेको ठाउँमा जान्छिन्। बेथको एक कलिगले हङकङबाट डेलिभर भएको प्याकेज खोलेको बताउँछ। डाक्टर एरिनले भन्छिन् कि भाइरस मान्छेको शरीरभन्दा बाहिर धेरै दिन बाँच्दैन। डाक्टर एरिनलाई त्यहाँ बेथको ड्राइभरको बारेमा थाहा हुन्छ जसले उनलाई घरमा छोडेको थियो। नभन्दै त्यो ड्राइभर पनि इन्फेक्टेड भइसकेको हुन्छ र उनीहरू तुरुन्त उसलाई फोन गरेर मेडिकल टिम लिएर जान्छन् ताकि उसको सम्पर्कमा अरू व्यक्तिहरू नआओस् भनेर। समाचारमा यो पनि सुनाइन्छ कि मिचको छोरा क्लार्क पढ्ने स्कुल बन्द गरिएको छ, किनकि त्यहाँ अरू 3 बच्चा र स्कुलकै नर्सको त्यही भाइरसको कारण मृत्यु भइसकेको थियो। यता CDCमा डाक्टर एलिसलाई भेट्न होमल्यान्ड सिक्युरिटीका एजेन्टहरू आउँछन्। उनीहरूलाई लागिरहेको हुन्छ कि यो कोही टेररिस्ट ग्रुपको काम हुन सक्छ र यो भाइरसलाई उनीहरूले हतियारको रूपमा प्रयोग गरेको हुन सक्छन्। एलिसले उनीहरूलाई त्यस्तो नहोला भन्ने बताउँछ। अब डाक्टर हेक्स्टरले डाक्टर एलिसलाई बेथको बडीबाट लिएको भाइरसको स्याम्पल देखाउँदै भन्छन् कि यो भाइरसमा चमेरा र सुँगुरको DNA पाइएको छ र यसले मान्छेको फोक्सो र दिमागलाई एकदमै छिटो अट्याक गर्छ। यसै दौरानमा हामीलाई अरू मान्छेहरू पनि देखाइन्छ कि कसरी उनीहरू भाइरसबाट सङ्क्रमित हुँदै गइरहेका छन्। उनीहरू त्यो भाइरसको स्याम्पल लिएर ल्याबमा एन्टिडोट बनाउने कोसिस पनि गर्छन्, तर भाइरस यति कडा थियो कि बडीको नेचुरल सेललाई भाइरसको सेलले भेट्ने बित्तिकै खत्तम गरिदिइहाल्थ्यो। अब 8 दिन बितिसकेको छ र संसारभर 80,000 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। अब CDCले प्रेस कन्फरेन्स राखेर बताउँछ कि हामीले अहिले भाइरसको बारेमा रिसर्च नगरी केही बताउन सक्दैनौँ र रिसर्चको लागि हामी हङकङमा डाक्टर लियोनोरालाई पठाउँदैछौँ। अब डाक्टर लियोनोरा जो WHOमा काम गर्छिन् उनी अब हङकङमा गएर सनफ्याङ नामको व्यक्तिलाई भेट्छिन् जसले उनलाई रिसर्चमा सघाउनेछ। उनी त्यहाँ पुग्ने बित्तिकै उनले बेथ रोकिएको क्यासिनोको CCTV footage मगाउँछिन्।
अब 12औं दिनमा सान फ्रान्सिस्को सहरको एक डाक्टर जसको नाम डाक्टर सस्पेन हुन्छ, उनले यो भाइरस ल्याबमा ग्रो गरेर स्टडी गर्न सफल हुन्छन् र उनले त्यो रिपोर्ट सिडिसीलाई दिन्छन्। यसको मतलब अब भाइरसको पहिचान भएको छ जसको नाम MEV-1 virus हुन्छ, तर यसको एन्टिडोट पत्ता लगाउन अझै महिनौ लाग्ने बताइन्छ। साथै हामीलाई बताइन्छ कि संसारभर संक्रमित व्यक्तिको संख्या 80 लाख पुगिसकेको छ। डाक्टर लियोनोराले बेथ गएको क्यासिनोको फुटेज चेक गर्दा देख्छिन् कि बेथ यहाँ धेरै मान्छेसँग कन्ट्याक्टमा थिइन्। उनको छेउमा त्यो मान्छे पनि हुन्छ जसलाई हामीले मुभीको सुरुवाती सिनमा बसमा ढलेर मरेको देखेका थियौँ। यो देखेर डाक्टर लियोनोरा भन्छन् कि यो भाइरसको सङ्क्रमण यही हङकङबाट सुरु भएको हुनुपर्छ, तर चाइनिज एजेन्ट यसलाई स्वीकार्न तयार देखिँदैनन्। डाक्टर एरिन आफ्नो एकजना साथीसँग एक हलमा क्वारेन्टिनको व्यवस्था मिलाउन भन्दै जान्छन्। अब 14औं दिनको बिहान जब डाक्टर एरिन होटल रुममा उठ्छिन् तब उनलाई निकै ज्वरो आएको हुन्छ र खोकी पनि लागेको हुन्छ। उनी इन्फेक्टेड भइसकेकी थिइन्। उनी होटल रिसेप्सनलाई फोन गरेर आफूलाई पछिल्लो 24 घण्टामा सेवा गरेका होटलको स्टाफको नम्बर माग्छिन् ताकि उनी उनीहरूलाई खबर गर्न सकुन्। उनी डाक्टर एरिनलाई पनि फोन गरेर बताउँछिन् कि उनी इन्फेक्टेड भइसकेकी छिन्। उनलाई निल्न गाह्रो भएको हुन्छ र सास फेर्न पनि। डाक्टर एरिन उनलाई रुममै बस्न भन्छ र सान्त्वना दिन्छ, तर उनीहरू दुवैजनालाई थाहा हुन्छ कि यो भाइरसबाट इन्फेक्टेड मान्छे कोही पनि बाँचेका छैनन्। मिचले आफ्नी श्रीमती र छोराको डेड बडी फ्युनेरल एरियामा गाड्नको लागि पर्मिसन माग्छ, तर फ्युनेरल होमको मान्छेले I'm sorry भन्दै मनाही गर्छ। अब यहाँ बेथको पहिलेको एक सिन देखाइन्छ जसले हामीलाई आइडिया दिन्छ कि कसरी उनमा रहेको भाइरस अरूसँग सर्यो भनेर। उनी आफ्नो सिकागोमा रहेको एक्स बोयफ्रेन्डलाई सिकागो आउन भन्दै फोनमा खबर गर्छिन् र फोन टेबलमा राखेर आफ्नो ड्रिङ्कको ग्लास लिन्छिन् र फोन छोडेर जान लाग्दा अर्की एक केटीले उनको फोन छुँदै उनलाई दिन्छिन् र त्यो केटी त्यही मोडल हुन्छिन् जो लन्डनको होटल रुममा मरेकी थिइन्। त्यसपछि उनले छोएको ग्लास एक वेटरले उठाउँछ जसलाई हामीले मुभीमा पहिले नै सङ्क्रमित भएको देखेका थियौँ। इन्टरनेटमा डब्लुएचओले एन्टिडोट लुकाएको गलत खबर फैलिरहेको हुन्छ। यो गलत खबर डाक्टर लियोनोरालाई सघाइरहेको यो चाइनिज एजेन्ट सन फेङले पनि पाउँछ। उसको गाउँमा उसको आमा पनि इन्फेक्टेड भइसकेकी थिइन्। यो कुराले ऊ दुखी भइरहेको थियो। त्यसैले उसले अब डाक्टर लियोनोरालाई किडन्याप गर्छ र आफ्नो गाउँमा लान्छ ताकि ऊ डब्लुएचओसँग उनको सट्टामा एन्टिडोट माग गर्न सकोस्। अब डाक्टर एरिन निकै बिरामी हुन्छन्। एलिस आफ्नो सिनियरसँग कुरा गरेर डाक्टर एरिनलाई आफ्नो सहरमा ल्याउन चाहन्छ किनकि उनी रिसर्चको लागि अर्कै सहरमा गएकी थिइन्, तर प्लेन, रोड ट्रान्सपोर्ट सबै बन्द भएको कारण ऊ उनको मद्दत गर्न सक्दैन। ऊ आफ्नो श्रीमतीलाई फोन गर्छ र तुरुन्त सिकागो छोडेर आफू भएको ठाउँ एटलान्टामा आउन भन्छ। यता एक ब्लगर जसको वेबसाइटमा धेरै फलोवर्स हुन्छन्, उसले कुनै फार्मास्युटिकल कम्पनीसँग डिल गर्छ र आफूलाई त्यो औषधिले ठिक भएको भन्दै झुटो लाइभ भिडियो बनाउँछ र फेक औषधिको प्रचार गर्छ। मान्छेहरू उसलाई विश्वास गरेर त्यो औषधि किन्न फार्मेसीमा घुइँचो लगाउँछन्। जब सबैले औषधि पाउँदैनन् तब त्यहाँ तोडफोड गर्न थाल्छन्। सहरको हालत बिग्रिँदै गएको थियो। मानिसहरू स्टोरहरूमा तोडफोड गर्दै थिए। यो देखेर यस्तो लाग्छ कि मानव सभ्यता नै सकिए जस्तो। मिच र उसकी छोरी जसोतसो यहाँबाट बचेर घर फर्किन्छन्। गाइज, यहाँ निकै स्याड सिनलाई देखाइन्छ जहाँ एकजना लेडी त्यो फेक औषधि बताउने ब्लगर एलिनसँग आउँछिन् र आफूलाई औषधि दिनको लागि भन्छिन्। उनी उसलाई पैसा पनि देखाउँछिन् र उसँग रुँदै बिन्ती गर्छिन् कि मेरो लागि नभए पनि मेरो पेटको बच्चाको लागि त देऊ, किनकि उनी प्रेग्नेन्ट थिइन्। गाइज, यो सिन हेर्दा मैले आँखाबाट आँसु रोक्न सकेकी थिइनँ र मलाई महसुस भयो कि यस्तो बेलामा पनि फाइदा लुट्ने स्वार्थीहरू पनि यस संसारमा छन्। अर्कोतिर डाक्टर एरिनको अवस्था निकै सिकिस्त हुन्छ। उनी आफ्नो नजिकै रहेको बिरामीलाई आफ्नो ज्याकेट पास गर्छिन् किनकि ऊ जाडोले छटपटाइरहेको थियो, तर यसो गर्दा केही छिनमै उनको आफ्नै मृत्यु हुन्छ। भोलिपल्ट एक ठाउँमा सबै मरेका पेसेन्टलाई अन्त्येष्टि गरिन्छ। आज क्रिसमसको दिन हुन्छ। डाक्टर हेक्स्टललाई एलिसले फोन गरेर भ्याक्सिनहरूको बारेमा सोध्छ जुन उनीहरूले विभिन्न जनावरहरूमा टेस्ट गरेका थिए, तर सबै फेल भएका थिए। डाक्टर हेक्स्टल त्यसपछि ल्याबमा जान्छन्। ल्याबमा एक बाँदरलाई 57 भ्याक्सिन दिँदा मरेको नदेख्दा उनी खुसी हुन्छन्, तर यो भ्याक्सिन अहिलेसम्म मान्छेमा टेस्ट भएको थिएन। उनलाई थाहा हुन्छ कि यो भ्याक्सिन मान्छेमा टेस्ट गर्नको लागि पर्मिसन लिँदा महिनौ लाग्न सक्छ, जति बेलासम्म लाखौँ मान्छेले ज्यान गुमाइसकेका हुनेछन्। त्यसैले उनले त्यो भ्याक्सिन आफैले लगाउँछिन् र आफ्नो ड्याड जो हस्पिटलमा भाइरसको कारण इन्फेक्टेड भएर भर्ना भएका थिए उनलाई भेट्न जान्छन्। उनी मास्क खोलेर आफ्नो ड्याडलाई निधारमा चुम्बन गर्छिन्। यहाँ उनी आफ्नो भ्याक्सिनको टेस्ट आफूमा गरिरहेकी थिइन्। लकिली उनलाई सङ्क्रमण हुँदैन, यानि कि उनको भ्याक्सिनले काम गरेको थियो। अब समाचारमा त्यो भ्याक्सिन युएस र युकेको सिक्रेट ठाउँमा उत्पादन गरिँदैछ भन्ने खबर सुनाइन्छ, तर त्यसको उत्पादन गरेर विश्वभर सम्पूर्ण मानिसहरूसम्म पुर्याउन अझै एक वर्ष लाग्ने बताइन्छ। अब यो खबर सुनेर डाक्टर एलिसको घरमा मानिसहरू भ्याक्सिन लिन घुस्छन् किनकि उनीहरूलाई लाग्छ कि उसँग त पक्कै भ्याक्सिन हुन सक्छ, तर त्यहाँ केही हुँदैन।
अब ब्लगर एलेनलाई पुलिसले पक्डिन्छन् र ब्लड टेस्ट गर्दा उनीहरूलाई थाहा हुन्छ कि उसले झुट बोलिरहेको थियो भनेर, किनकि उसमा सङ्क्रमण थिएन। अब 133औं दिन देखाइन्छ, यानि कि भाइरस फैलिएको 4 महिनाभन्दा बढी बितिसकेको छ। अब त्यो एमइभी 1 को भ्याक्सिन बनेर आइसकेको छ, तर त्यति प्रशस्त मात्रामा आइसकेको हुँदैन। यतिन्जेलसम्म विश्वमा करोडौँ मान्छेहरूको ज्यान गइसकेको थियो। भ्याक्सिन सीमित भएको कारण युएस सरकारद्वारा लकी ड्र मार्फत भ्याक्सिन बाँड्ने बताइन्छ र अर्को पटकको भ्याक्सिन वितरण केही महिनापछि मात्र गरिने बताइन्छ। अब सिडिसीमा डाक्टर एलिसले आफू र आफ्नो श्रीमतीको लागि भ्याक्सिन पाउँछ, तर उसले सेक्रेटली आफ्नो भ्याक्सिन आफ्नै अफिसकै एक क्लिनरको छोरालाई लगाइदिन्छ र अर्को डोज आफ्नो वाइफलाई लगाइदिन्छ। अब यता चाइनामा डाक्टर लियोनोरालाई देखाइन्छ। उनी त्यहाँका बच्चाहरूसँग निकै घुलमिल भइसकेकी थिइन्। उनी बच्चाहरूलाई छिट्टै भेट्छु भन्दै त्यहाँबाट निस्किन्छन्, किनकि उनलाई डब्लुएचओबाट लिनको लागि एक मान्छे भ्याक्सिन लिएर जान्छ, भ्याक्सिनको बदलामा उनलाई ल्याउनको लागि। अब त्यो मान्छे भ्याक्सिन दिएर लियोनोरालाई ल्याउँछ। जब उनले एयरपोर्टमा त्यस मान्छेद्वारा थाहा पाउँछिन् कि ती चाइनिजलाई दिएको फेक भ्याक्सिन हो भनेर, उनी निकै डिस्टर्ब हुन्छन्। अब उनी यो कुराले दुखी हुन थाल्छिन्, किनकि उनको ती गाउँका बच्चाहरूसँग एक खालको आत्मीयता बनिसकेको थियो। उनलाई ती बच्चाहरू धोकामा परेको महसुस हुन्छ। उनी त्यहाँबाट हतार हतार निस्किन्छन्। मुभीमा उनी कहाँ जान्छन् भनेर देखाइएको छैन। हुन सक्छ उनी त्यही गाउँमा फर्किँदैछिन्। अब अवस्था बिस्तारै कन्ट्रोलमा आउँदैछ। मानिसहरू बिस्तारै आफ्नो नर्मल जिन्दगीमा फर्किँदैछन्। अब बाँकी रहेका अरू मान्छेहरूले पनि बिस्तारै भ्याक्सिन पाउन थाल्छन्। मिचले आफ्नो छोरीको लागि घरमै उनको बोयफ्रेन्डसँग प्रोम नाइटको अर्गनाइज गर्छन्। उसले उनीहरूलाई डान्स गरेको देखेर मुस्कुराउँछ, जसले हामीलाई आभास गराउँछ कि बिस्तारै सबै ठिक हुनेछ। अब मिचले आफ्नो वाइफ बेथको क्यामेरामा फोटोहरू हेर्छ, जो उनले हङकङ ट्रिप जाँदा खिचेकी थिइन्, जहाँ उनी एक रेस्टुरेन्टमा फोटो खिचेकी थिइन्। अब मुभीको निकै इम्पोर्टेन्ट सिन देखाइन्छ, जसले हामीलाई बताउँछ कि बेथलाई कसरी भाइरस लागेको थियो भनेर। सिनमा केही चमेरा उडेको देखाइन्छ। एक चमेरा केराको रुखमा जान्छ र मुखमा त्यसको टुक्रा लिएर उठ्छ। त्यो चमेरा एक बङ्गुर पालिएको ठाउँमा आएर त्यो केरालाई खान्छ। खाँदा खाँदै एक टुक्रा भुइँमा झर्छ र त्यो टुक्रालाई एक बङ्गुरले खान्छ। भोलिपल्ट त्यही बङ्गुर मासुको लागि एक रेस्टुरेन्टमा पठाइन्छ। यहाँ एक सेफले बङ्गुरलाई पकाउनु अगाडि त्यसको मुखमा केही मसलाहरू राख्छ, जसले गर्दा त्यस बङ्गुरको मुखको र्यालमा भएको भाइरस उसको हातमा आउँछ। ऊ हात नधोइकन हात कपडामा पोछेर बाहिर बेथलाई भेट्न आउँछ र उनको हातलाई समाउँछ। यसरी बेथमा यहाँबाट यो भाइरस सरेको रहेछ भन्ने हामीले थाहा पाउँछौँ र यहाँ डे 1 लेखिएको हुन्छ, किनकि यो सङ्क्रमणको पहिलो दिन थियो र यसरी मुभीको इन्ड हुन्छ। Thank you so much for watching. मलाई आशा छ कि तपाईँहरू पनि घरमा सेफ हुनुहुन्छ होला। प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है। Thank you.